दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। हामी निरन्तर सङ्कटको सामना गरिरहेका छौँ। थाहा छैन यो कतिन्जेलसम्म सहन सक्ने प्रकारको हुन्छ र सहनै नसक्ने भएपछि के के हुन्छ केही थाहा छैन। तर एक छिमेकले हामीमाथि गरेको निर्मम व्यवहारको सामना गर्न यति धेरै कठिन भइरहेको छ कि भारतको प्रहार भन्दा हाम्रो सरकारको अनुहार कमजोर भएकाले यो असह्य बन्दै गइरहेको छ। तर हामीसँग छिमेकको विकल्प थियो र छ। यद्यपि आजसम्म छिमेकी चीनको सहायता वा सङ्कटमा साथको कुनै छलफल नै भएको छैन यो देशमा। भूकम्प गएको 5 महिना भन्दा बढी भइसकेको छ। चीनतर्फको नाका खोल्ने खास सक्रियता देखाएको छैन सरकारले। यो हदभन्दा बढी गुलामी हो भारतको भन्दैछन् सिन्धुपाल्चोकका स्थानीयवासी। अब यही सन्दर्भ छ।
पुरापुर 5 महिना भयो नेपाल चीन बीचको मुख्य व्यापारिक नाका तातोपानी भन्सारबाट कुनै पनि व्यापारिक कारोबार नभएको। वैशाख 12 गतेको भूकम्पपछि खसेको पहिरोका कारण अवरुद्ध यो नाका खोलाउन 5 महिनासम्म सरकारी तहबाट कुनै ठोस पहल हुन सकेन। जब पछिल्लो समय नेपालमा संविधान सभाबाट जारी भएको नयाँ संविधानप्रति असन्तुष्टि राख्दै दक्षिणी छिमेकी मुलुक भारतले नाकाबन्दी गरेपछि मात्रै सरकारले यो नाका सञ्चालन गर्न चासो देखायो र 2 साता अघिबाट सडकमा खसेको पहिरो पन्छाउन सडक डिभिजन कार्यालय चरीकोटले सक्रियता देखायो। स्थानीय व्यापारी व्यवसायी र सरकारी प्रयासपछि बल्ल सडकको अवरोध पन्छाइएको छ। अस्थायी रूपमा यहाँ सवारी साधन आवत जावत गर्न सक्ने स्थिति भएको छ। भन्सार कार्यालयका कर्मचारीहरू यस क्षेत्रमा पुगेका छन्। भूकम्पपछि विस्थापित भएका सर्वसाधारण घर फर्किएका छन्, तर यो नाका हुँदै व्यापारिक कारोबार हुन भने अझै केही समय लाग्ने बताइएको छ।
उत्तरी नाका यो नेपाल चीनबीचको प्रमुख व्यापारी नाका तातोपानी भन्सार अहिले पनि ठप्प छ र यहाँ चिनिया सुरक्षाकर्मी बाहेक अरू यहाँ कोही पनि देख्न सकिरहेको छैन र नेपालको तर्फबाट तातोपानी भन्सार कार्यालयका कर्मचारी र अन्य सरकारी कार्यालयहरू यहाँ स्थापना भइसके पनि यति बेलासम्म यो नेपालको तर्फबाट यो तातोपानी नाकालाई खोल्नको लागि अहिलेसम्म कुनै पहल प्रयत्न भएको देखिँदैन।
दैनिक करिब 2 करोड रुपैयाँ राजस्व सङ्कलन हुने यो नाका 5 महिनादेखि अवरुद्ध हुँदा देशले धेरै ठूलो आर्थिक क्षतिको सामना गर्नु पर्यो। यो नाका हुँदै व्यापार गर्ने व्यापारी व्यवसायीसँगै स्थानीयको बिचल्ली हुन पुग्यो। यसबीच अहिले नाका खुलाउने प्रयास भएको प्रति व्यापारी व्यवसायी सकारात्मक छन् र छिट्टै नाकाबाट व्यापारिक कारोबार सुरु हुनेमा आशा गरिरहेका छन्।
अहिले बाटो बनाउने समय हो हैन, सबै स्रोत साधनहरू चाहिँ त्यहाँ प्रयोग गर्नुपर्छ र बर्खामा पनि सकेसम्म हामी चल्न सक्ने स्थिति बनाउनु पर्छ भन्ने यहाँहरूले अनुरोध पनि छ र यहाँहरू एकदम पोजिटिभली लाग्ने छ र हामी तपाईँहरूसँग सधैँ तपाईँहरूले हामीले कुनै पनि समय हामी व्यापारीहरूले गर्नुपर्ने सहयोगहरू हामी यहाँहरूलाई गर्छु भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
अघिल्ला वर्षहरूमा दशैंको समय यो नाकामा निकै चहल पहल हुने गर्थ्यो, तर यस वर्ष भने सुनसान छ र दशैं अघि नाकाबाट व्यापारिक कारोबार हुने सम्भावना पनि करिब सकिएको छ, किनकि अब दशैं आउन एक साता मात्रै बाँकी छ, तर यहाँ तत्काल व्यापारिक कारोबार हुने कुनै छाँट देखिएको छैन।
बाटो त खुल्यो, तर नेपाल सरकारकै तर्फबाट नै भन्नुपर्छ केही पनि पहल भएको छैन नै भन्ने मलाई लाग्छ। व्यवहारिक रूपमा जो कोही आएर हेरे पनि हुन्छ र अब नेपाली व्यवसायीहरू धराशायी अवस्थामा पुगेको कुराहरू यहाँहरूलाई जगजाहेर नै छ।
यहाँ बिजुली छैन, खानेपानीको लाइन अलपत्र छ र धेरैको घर त बस्न लायकै छैन। सरकारी कार्यालय प्रतिस्थापन गर्न पनि कठिन छ। यद्यपि सकेसम्म छिटो नाकाबाट व्यापारिक कारोबार सञ्चालन गर्न गराउन यहाँका स्थानीयसँगै व्यापारी व्यवसायी सक्रिय ढङ्गमा लागि परेका छन्।
यो नाका खोल्नुपर्छ भन्ने पहल गरिरहँदा हामी सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घको तर्फबाट अध्यक्षको अध्यक्षतामा उहाँको टिममा उहाँको अगुवाईमा हामी काठमाडौँमा जति ठाउँमा पुग्नु पर्थ्यो हामी विभिन्न चाहिँ एमबिसी लगायतका मन्दिर क्वार्टरहरूमा हामी सबै ठाउँमा पुगिसक्यौँ र हामीले अनुरोध पनि गऱ्यौँ।
व्यापारीहरू, सङ्घ सङ्गठनहरू, यातायात व्यवसायीहरू, नेपाल ट्रक कन्टेनर व्यवसायी सङ्घ सबै यसमा चाहिँ लागि परेको छन् र त्यसैको फलस्वरूप पनि आज यो नाका सुचारू भएको छ। तर अब व्यवहारिक रूपमा नै मैले अहिले पनि भन्छु, व्यवहारिक रूपमा अब नेपाल सरकारले चाइनाको तर्फबाट चाइना पनि तयार छ भनेर भनिरहेको छ, तर खोइ त अब व्यवहारमा त देख्नु पर्यो।
अहिले सडक सञ्चालन भएसँगै सशस्त्र प्रहरी आफ्नो पुरानै कार्यालयमा बस्न सुरु गरेको छ। तातोपानी नाकासम्म पुग्ने सडक मर्मत भए पनि सरकारी व्यवस्थाकै कारण दशैं अघि नै यो नाका सञ्चालन हुन समस्या भएको देख्छन् तातोपानी भन्सार कार्यालयका पूर्व प्रमुख अधिकृत चुडामणि देवकोटा।
यो नाका खोल्नलाई, बाटो खोल्नलाई हामीलाई मुस्किलले 12-15 करोड खर्च गरे हुन्थ्यो, तर सरकार ज्यादै उदासीन देखियो। यो नेपालको दुर्भाग्य हो। त्यस कारण मैले नचाहेर पनि भन्नुहुन्छ, यो सरकार अहिले चाहिँ निकम्मा जस्तो देखिएको छ।
तातोपानी नाका सञ्चालन र अन्य विषयमा छलफलका लागि असोज 23 गते सीमा सुरक्षा बैठक बस्ने तय भए पनि चिनिया पक्षले बैठक रद्द गरेका कारण दशैं अघि नै नाका सञ्चालनमा आउने आशा सकिएको हो। सीमा क्षेत्रका चिनिया अधिकारीहरू बेजिङ जानुपर्ने भन्दै बैठक स्थगित गरिएको कारण समस्या भएको सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी बलभद्र गिरीले बताएका छन्। भारतले नाकाबन्दी गरेपछि मात्रै यो नाका खुलाउने प्रयास गरिएका कारण दशैं अघि नै यहाँबाट कारोबार हुन कठिन भएको हो। सरकारले चासो देखाएर पहिले नै यो नाका सञ्चालन गर्नुपर्थ्यो। यो नाकाबाट सङ्कलन हुने 5 दिनको राजस्व मात्रै खर्च गरेको भए पनि यो नाका उहिल्यै सञ्चालन भइसक्ने व्यापारीहरूको बुझाइ छ।
तर अचम्मको तर्क छ अर्थमन्त्री रामशरण महतको। निकै प्रयास गरिरहेको बताउँछन् उनी, तर भूकम्प गएको 5 महिना भन्दा बढी बितिसक्दा पनि सीमा नजिकका केही ठूला ढुङ्गाहरू समेत पन्छाउन नसकेर वा नियतवश नपन्छाएर चीनसँगको सङ्कटका बेला लिन सक्ने मद्दत समेत लिन सकिएको छैन। यो कस्तो कूटनीति र सम्बन्धको चलखेल होला? असह्य भइरहेको छ नागरिकलाई। हामी चाँडै तेल, ग्यास र खाद्यान्नको आशा गरिरहेका छौँ। सरकार, यति आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।